आफ्नो जिम्मेवारी नभुल्नु। हाम्रो जीवनमा जिम्मेवारी लिने र दिने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ। मानव इतिहासमा जिम्मेवारी भन्ने कुरा समयले सिकाउँदै आएको कुरा पनि हो। आजको युगको मानिसहरूमा कति धेरै परिवर्तन आएको छ। हामी सबैले सुनेको, देखेको र अनुभव पनि गरेका छौँ। यसरी परिवर्तन आउनुमा कैयौँ कुराहरू निकै नै लाभदायक छन्। जीवनको निम्ति अत्यन्त महत्त्वपूर्ण र असल कुरा पनि छन्। हाम्रो निम्ति एकदमै असल पनि छ। त कति कुराहरू अहिलेको युगमा एउटा आधुनिकताको युगको नाममा नअपनाए पनि हुन्थ्यो झैँ लाग्छ। तर जे होस्, परिवर्तन देखिएको छ। आधुनिक युगमा जिउने जीवनशैली नै धेरै फरक हुँदै आएकोले प्रत्येकको विचार, शैली र व्यवहारहरूमा पनि फरक फरक झलकहरू प्रशस्तै भेटिन्छन्। पहिले गाउँघरमा लाउने कुराहरू, कपडाहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर सबैजनामा गाउँको घर घरमा एकता देखिन्थ्यो, उस्तै उस्तै देखिन्थ्यो भने अहिले त्यस्तो छैन। गाउँघरमा नै विविधता पाइन्छ। पहिला पहिला विभिन्न कारण, जस्तै समाजको थिचोमिचोको कारण, राज्यको दबावको कारण, युद्धहरूको कारण मानिसहरू जिम्मेवारीबाट वञ्चित हुन बाध्य बनाइयो। उनीहरू चाहेर पनि आफ्नो घरको, आफ्नो आफन्तको निम्ति जिम्मेवारीबाट टाढा भए। आफ्नो आफन्त घरको नजिक आफ्नै मानिसहरू बिरामी पर्दा मर्दा समेत मलावी जाने सम्म उनीहरूले मौका पाएन, किनकि त्यतिखेर उनीहरू बाध्यतामा थिए। तर आज 21औं शताब्दी हो भन्दै आधुनिकताको नाममा धेरैले आफ्नो जिम्मेवारीहरू चटक्कै भुलेका छन्। आकाशको फल टिप्ने कल्पनामा दौडिँदा दौडिँदै जमिनमा फलेको फलहरू टिप्न बिर्सेका छन्। धेरैजना आफू कसरी हुर्क्यौँ भन्नेसम्म भुलेका छन्। नेपाली एउटा चर्चित उखान, खोलो तर्यो लौरो बिर्स्यो। धेरैजना मानिसहरूले आफ्नो जीवनमा गर्नुपर्ने जिम्मेवारीहरूबाट उनीहरू टाढा रहेका छन्। धेरैजना आज आफ्नो गाउँ ठाउँ भुलेका छन्, कतिले आफ्नो आफन्त भुलेका छन्, कतिले आफ्नै आमा बुबा भुलेका छन्, कतिले आफ्नै सन्तान भुलेका छन्, अनि श्रीमानहरूले आफ्नो श्रीमती नै भुलि पठाएको छ। कयौँ श्रीमतीहरूले पनि आफ्नो श्रीमान बिर्सिएको हामी पाउँछौँ। यो खबर सञ्चार माध्यममा बारम्बार आइरहन्छ। यो के भइरहेको छ? के भयो यस्तो? युगले नै यस्तै मागेको हो कि अथवा मानिसहरू युग अनुसार चल्न खोजेका हो? कदापि होइन। हजुरलाई थाहा छ, मानिसहरू आजभोलि निकै आफू केन्द्रित भएका छन्। कसरी हुन्छ आफूलाई खुसी राख्न खोजेका छन्। मानिस आफू केन्द्रित भएर खुसी हुने होइन। साँचो खुसी मानिसलाई जब आफ्नो जिम्मेवारीहरू पुरा गर्छ त्यतिखेर मात्रै आउँछ। ती बेलाको खुसी बनावटी हुँदैन। तर आज मानिसहरू आफ्नो जिम्मेवारी चटक्कै भुलि पठाएका छन्। जब मान्छेले आफ्नो जिम्मेवारी भुल्छ नि, तब धेरैभन्दा धेरै कुराको अन्त्य हुन्छ। समाजको विकासमा पूर्णविराम लाग्छ। गर्न सक्ने जति प्रगति गर्न सक्दैन। उसको चरित्रहरूमा समस्याहरू उत्पन्न हुन्छ। जे होस्, ढिलो चाँडो ऊ सकिन्छ। प्राचीन समयमा इतिहासमा घटेको एउटा घटना म तपाईँहरूलाई बताउँछु। प्राचीन समयमा बेबिलोनी साम्राज्यमा एकजना जवान राजा थिए। उनको नाम हो बेलशजर। त्यो समयमा बेबिलोन चाहिँ संसारको सबैभन्दा बलियो साम्राज्य थियो। उसको काँधमा राज्य सञ्चालनको लागि जिम्मा पाएको थियो। मुख्य राजा अर्कै भए तापनि राज्य सञ्चालन गर्नको निम्ति चाहिँ उसको हातमा चाहिँ त्यो जिम्मेवारी थियो। त्यो समय बेबिलोनी साम्राज्यमा राजाको बोली नै कानुन बन्थ्यो। ऊ त्यो समयको राजा थियो। ऊ धेरै नै शक्तिशाली थियो। उसले आफ्ना लगभग 1000 जना भारदारहरू बोलाएर राजधानीमा भेला गर्यो, भोज खुवाउने काम गर्यो। अनि उसको हजुरबा नबुकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका भाँडाहरूमा मद्य पिए। उनीहरू खुब मोज मजा गरिरहेका थिए। परमप्रभुको मन्दिरबाट ल्याएको भाँडाहरूको अनादर गर्यो। त्यति नै बेला फारस राज्य पनि बिस्तारै शक्तिमा उदाउँदै गरेको साम्राज्य थियो। उनीहरूको भोज र मोज नसकिँदै फारसको राजाले आक्रमण गरी सजिलै उसको सत्ता हातमा लियो। ऊ मोजमा लिप्त थियो। उसले आफ्नो राज्यको अन्त्य यति सजिलै हुन्छ भन्ने कल्पना समेत गरेका थिएनन् होला। तर उसको भोजको समय नसकिँदै ऊ त्यसै बेला मारियो र उसको विशाल साम्राज्यको अन्त्य भयो। कति दुःख लाग्दो कुरा। धर्मशास्त्र बाइबल दानियल 5 अध्यायमा यो घटना हामी पाउँछौँ। यो सबै कुरा इतिहासको पानामा सुरक्षित पनि छ प्रिय। खास त्यो समय लडाइँको लागि तयारी हुने समय थियो। उनीहरू मद्यको नसामा रहेर भोजमा रमाउने अवस्था थिएन र उनीहरूले देशको जिम्मेवारी बिर्से। देशको सिमाना, जनता होइन, आफ्नो सुरक्षा समेत गर्न उनीहरूले सकेन। यो कसरी भयो त? उनीहरूले आफ्नो जिम्मेवारी बिर्से। उनीहरूले आफ्नो जिम्मेवारी बिर्सेको कारण यो दुर्घटना आइपुग्यो। आज हामी पनि विभिन्न क्षेत्रमा छौँ, विभिन्न जिम्मेवारीहरू पाएका छौँ। अब जिम्मेवारी इमान्दारिता साथ निभाउनु पर्ने समय आएको छ। जिम्मेवारी हरेक उमेर, समय र पद अनुसार फरक फरक हुन्छ। एकपटक केही जिम्मेवारीहरूको विचार गरौँ। बालबच्चाको वा विद्यार्थीको जिम्मेवारी भनेको पढ्नु हो, बुवा आमाको आज्ञा पालन गर्नु हो। आमा बुवाको जिम्मेवारी छोराछोरीलाई कुशल प्रकारले हुर्काउनु, सही संस्कारहरू सिकाउनु, ठिक प्रकारले पाइला चाल्न सिकाउनु, कुलतहरूबाट जोगाउनु। श्रीमानको जिम्मेवारी आफ्नो श्रीमतीलाई प्रेम गर्ने, वास्ता गर्ने, आफ्नो परिवारको वास्ता गर्ने, असल प्रकारले घर चलाउने। श्रीमतीको जिम्मेवारी श्रीमानको आदर गर्ने, बालबच्चालाई ठिक प्रकारले डोर्याउने। शिक्षकको जिम्मेवारी विद्यार्थीहरूलाई असल प्रकारले पढाउने, असल कुराहरू पढाउने। कर्मचारीको जिम्मेवारी काम ठिक समयमा गर्ने, ठिक प्रकारले गर्ने। नेताले जनताको सेवा गर्ने, ठिक प्रकारले विकासका काममा टेवा पुर्याउने, शोषण नगर्ने। र पास्टरको जिम्मेवारी मण्डलीलाई ताजा आत्मिक भोजन खुवाउने, ठिक बाइबलीय कुराहरू सिकाउने, झुटा शिक्षाहरूबाट जोगाउने। विश्वासीको जिम्मेवारी सङ्गति खोज्ने, ठिक वचनको तृष्णा गर्ने। यस्तै यस्तै थुप्रै कुराहरू छन्। सबैले आफ्नो जिम्मेवारी ठिकसँग पुरा गर्यो भने कस्तो हुन्छ होला, कल्पना गरौँ त। स्वर्गको एउटा झलक नै दिन्थ्यो, सबैलाई बडो मनमा चैन मिल्थ्यो। तर के गर्नु, यो त कल्पना र सपनामा मात्र देख्ने कुरा बन्यो। आजभोलि सबैले आफ्नो जिम्मेवारी भुलेका छन्। बालबच्चाहरू मोबाइलमा मात्रै झुन्डिएका छन्। उनीहरूको पहिलो प्राथमिकता नै घन्टौँसम्म मोबाइलमा हेरिबस्नु बनेको छ। यो कुराले उनीहरूको भविष्य डामाडोल बनाइदिएको छ। उनीहरू अल्झिएका छन्। त्यो बानीबाट छुटकारा पाउन निकै हम्मे हम्मे परेको छ। बुवा आमाहरूलाई समेत चिन्तामा पारेको छ। जवानहरू क्लब जाने रमाउने गरेका छन्। संसारको एकैछिनको रमझमले उनीहरूलाई तानेको छ। यस्तै कुराले गर्दा उनीहरू अल्छी भएका छन्, भोलिको लागि सोच्न छोडेका छन् र अन्यलताको रणभूमिमा रित्तिएर आफ्नो लक्ष्य भुलेका छन्। आफ्नो जवानपनलाई ठोक्रो पारेर बसेका छन्। कति दुःख लाग्दो कुरा। उनीहरू कयौँ वर्षपछि केलिएका छन्, कयौँ वर्ष पछि धकलिएका छन्। उनीहरूको जीवनमा उन्नतिले पनि बाटो मोडेको छ। किताबका पानाहरू पनि उनीहरूको लागि बोझ बनेका छन्। कैयौँ शिक्षकहरू पढाउन अल्छी गरेका छन्। काम उनीहरूको लागि भार भएको छ। पढाउनु उनीहरूको लक्ष्य होइन। कमाउनु पेट पाल्नको लागि मात्रै काममा आएको जस्तै भएको छ। कैयौँ कर्मचारीहरू भ्रष्टाचारमा परेका छन्। आफ्नो तलब भत्तामा सन्तुष्ट छैन। के त्यही तलब भत्ताको लागि राजी भएर काममा नियुक्त भएका होइनन् र? सरकारी कार्यालयमा छिटो काम गर्नु छ भने त्यहाँ सबैभन्दा बढी घुस्याएको छ भनेर पहिल्यै जान्नुपर्छ। सत्य कुरा यही नै बोल्न सक्दैन, बोल्नु पनि भएको छैन, किनकि मानिसहरूलाई छिटो काम चाहिएको छ अनि त्यही एजेन्ट मार्फत उनीहरू काम गर्छ। कयौँ राजनेता भन्नेहरू घुसकाण्ड, भ्रष्टाचार काण्डहरू मचाइरहेका छन्। उनीहरू देशको विकासको केही काम गर्दा अरूको काम गरिदिँदा पनि कमिसनको धारो होइन, नदी बगाउँछ। आफ्नो पोल्टामा जहिले पनि पल्ला भारी हुने खालको नियम बनाएका छन्। जनता शोषित भएको छ। उनीहरूको बोल्ने ठाउँ पनि छैन। उनीहरूले चिनेकै मान्छेले, उनीहरूले छानेकै मान्छेले आज जीवन उजाड पारेको छ। विकासको गतिलाई कछुवाको गतिमा पुर्याएका छन्। यस्तो किन भयो त? किनकि उनीहरूले आफ्नो जिम्मेवारी भुलेका छन्। कयौँ मण्डली अगुवाविहीन बनेका छन्। कयौँ मण्डली ठिक सिद्धान्त सिकाउने मानिसको अभाव भएको छ। अगुवाहरू सिकाउन अल्छी भएका छन्। आफ्नो भेडा कुन अवस्थामा छ बिर्सिएर अरू नै काममा ऊ रमाएको छ। ताजा आत्मिक भोजन कम दिन थालेको छ। कयौँ दिन र बासीको भोजनले उनीहरूको पेट त भरिएको छ, तर पाउनुपर्ने कुनै पनि तत्त्व पाएको छैन। कति भेडा त सुकेनास भएर अपाङ्ग नै बनेको पाइन्छ। लौ न, के भयो यस्तो? के दिन आयो? यो त सबैले आफ्नो जिम्मेवारी बिर्सिएकोले भएको। आज कतिजनाले मलाई सुन्दै हुनुहुन्छ, योसम्म जे भयो भयो, बितेको कुरालाई परिवर्तन गर्न सकिँदैन। अब वर्तमान र भविष्यलाई विचार गरौँ र जिम्मेवारी सही ढङ्गले पुरा गरौँ। रौतहटमा घनबहादुर भन्ने एकजना साधारण किसान थिए। उसको एउटा साधारण सानो उखु बगान थियो। त्यो बगान नै उसको परिवारको मुख्य आम्दानीको स्रोत थियो। ऊ हरेक दिन बिहान सबेरै उठ्थ्यो अनि बगानमा गएर पानी हाल्ने, गोडमेल गर्ने अनि उखुहरूको हेरविचार गर्ने गर्थ्यो। एक दिन घनबहादुरको साथी आएर उसलाई भन्यो, तिमी यति किन दुःख गरिरहन्छौ? यो त वर्षाको पानीले पनि हुर्काउँछ, दुई चार दिन नहेरे पनि केही फरक पर्दैन, दिनदिनै किन तिमी दुःख गरिरहन्छौ? उसले पनि सोच्यो, ओहो हो कि क्या हो, म कति दिनदिनै दुःख गर्ने। अनि उसले भोलिदेखि बगानमा जान छोड्यो। एक हप्ता बित्यो, दुई हप्ता बित्यो, लगभग लगभग 20 दिन पछाडि ऊ बगानमा पुग्यो। बगानको भित्र पानी थिएन, पुरै सुकिसकेको थियो। उखुका पातहरू पुरै पहेँला भएका थिए, त्यहाँ झारहरू उम्रिएका थिए, किराहरू पनि थुप्रै देखा परेको थियो। अनि उसले बुझ्यो, ओहो, यो त मेरो लापरवाहीको कारणले गर्दा बिग्रिएको, मैले आफ्नो जिम्मेवारी के हो भन्ने कुरा भुलेको कारणले गर्दा यस्तो भएको। उसले तुरुन्तै काम गर्न सुरु गर्यो, पानी हाल्न सुरु गर्यो, झारहरू फाल्न सुरु गर्यो, किरा भगाउन उसले औषधिहरू छर्क्यो, उसले मेहनत गर्यो र फेरि 10-12 दिनमा उखु हरियाली भयो। त्यो दिनदेखि उसले आफ्नो जिम्मेवारीलाई कहिले पनि हल्का रूपमा लिएन। उसको लागि त्यो बगानको हेरचाह गर्नु केवल काम मात्र थिएन, उसको जिम्मेवारी थियो। जिम्मेवारीलाई व्यवस्था गर्दा मानिसको जीवनमा ठुलो क्षति हुन सक्छ। त्यसैले काम सानो होस् या ठुलो होस्, समयमा नै हामीले ध्यान दिनु जरुरी छ।
इजरायलमा एकजना राजा थिए, उनको नाम सोलोमन थियो। उनको पिता दाउदले आफ्नो राज्यको उत्तराधिकार सोलोमनलाई बनाए र राज्य हस्तान्तरण गरे। त्यति बेला उनी जवान अवस्थामा नै थिए। पिताको आज्ञा अनुसार परमप्रभुको व्यवस्था पालन गर्दै रहे। उनले आफ्नो पिताले बनाएका धार्मिक विधि विधानहरू पालन गर्दै परमप्रभुलाई प्रेम देखाए। गिबोन डाँडामा परमप्रभुलाई बलिदान चढाए। त्यही रात परमप्रभु सपनामा देखा पर्नुभयो। उनलाई केही कुरा माग्न भने उनले अरू केही मागेनन्। उनी राजा भएको कारणले राज्य कसरी चलाउने, सही र गलत के हो छुट्याउने बुद्धि मागे। परमप्रभु खुसी हुनुभयो र अझ थप उनले नमागेका आशिष पनि दिनुभयो। जब उनले इजरायलमा 40 वर्ष शासन गरे, यो समय इजरायलको निम्ति स्वर्ण समय थियो। सबैजना आशिषित बनेका थिए। परमप्रभुले उनलाई ज्ञान र बुद्धि मात्र दिनु भएन, तर उनले नमागेको कुरा धन, मान र इज्जत पनि दिनुभयो। उनको न्याय गर्ने शैली अद्वितीय थियो। मानिसहरूले सोचे भन्दा फरक प्रकारले उनले न्याय गर्थे अनि उत्कृष्ट रूपमा आफ्नो जीवनभरि राज्य चलाए। यो समय पनि हामीले हाम्रो ठाउँमा स्वर्ण समय बनाउने समय हो। तपाईँ मेरो समयको युगलाई मानिसहरूले स्वर्ण युग भनेर चिन्नेछ। तपाईँले आफ्नो घरलाई, तपाईँ आफ्नो मण्डलीलाई, अफिसलाई, गाउँलाई, समाजलाई, सहरलाई, जिल्लालाई अनि देशलाई नै युगको उत्कृष्ट समयमा ल्याउन सक्नुहुन्छ। तपाईँ आफ्नो घरबाट सुरु गर्नुहोस्, सुन्दर बनाउनुहोस्, आफ्नो घरको जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो अफिसको जिम्मेवारी पुरा गर्नुहोस्। अरूबाट आशा नगर्नुहोस्, तपाईँबाट सुरु गर्नुहोस्। यो कल्पना गरेर बस्ने समय मात्रै होइन, कल्पना मात्रै गरेर बस्ने समय होइन। अब हामी जिम्मेवारी पुरा गर्ने समयमा आएका छौँ। तपाईँको ज्ञान, तपाईँको उपस्थिति, तपाईँको वरिपरि रहेका मानिसहरूको निम्ति प्रेरणा बन्नुहोस्। जिम्मेवारीको पाठ सिकाउनु ठुलो कुरा होइन, पुरा गरेर देखाउने समय आएको छ। अब कति पर्खेर बस्ने, अति नै ढिला भयो। मलाई थाहा छैन तपाईँ कुन उमेरको अनि कुन अवस्थामा हुनुहुन्छ। तपाईँ जुनसुकै उमेरको हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, आफ्नो जिम्मेवारीलाई ठिक तरिकाले पुरा गर्ने हरदम प्रयास गर्नुहोस्। तपाईँले आज गर्नुभएको प्रयासले तपाईँको जीवनको निम्ति आशिषको ढोका खोल्नेछ। परमप्रभुले आशिष दिनुभएको होस्। जिम्मेवारी त सबैले पाएको हुन्छ, तर फरक फरक हुन्छ। कतिजनाले जिम्मेवारी पुरा नगर्ने कुरा हो, जिम्मेवारी नै बिर्सिन्छ। तपाईँ र म शिखर चढ्नको लागि ससाना सिँढीहरू टेक्नुपर्ने हुन्छ। त्यो लाखौँ सङ्ख्याको सिँढीमा एउटै पनि सिँढी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले जिम्मेवारी सानो र ठुलो हुँदैन, सबै महत्त्वपूर्ण हुन्छ। तपाईँले पाउनुभएको जिम्मेवारी पुरा गर्न पछि नपर्नुहोस्। आजको दिनमा जिम्मेवारी पुरा गरेको कारण भोलिको दिनमा फर्केर हेर्दा पछुताउनु पर्दैन। आज तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने जीवनको कुनै पनि मोडमा आएको जिम्मेवारीलाई कहिले पनि नबिर्सनुहोस्। हरेक समयको जिम्मेवारीलाई तपाईँले पुरा गर्नुहोस्। विद्यार्थी अवस्थाको भने विद्यार्थीको जिम्मेवारी पुरा गर्नुहोस्। तपाईँ बुवा हुनुहुन्छ भने बुवाको जिम्मेवारी पुरा गर्नुहोस्। आमा हुनुहुन्छ भने आमाको जिम्मेवारी पुरा गर्नुहोस्। अनि तपाईँ शिक्षक हुनुहुन्छ भने शिक्षकको जिम्मेवारी पुरा गर्नुहोस्। तपाईँ घरमा, अफिसमा, मण्डलीमा, स्कुलमा, सबै ठाउँमा तपाईँको निम्ति जिम्मेवारी राखिएको छ। ती जिम्मेवारीहरूलाई हल्का रूपमा नलिनुहोस्। धर्मशास्त्र बाइबलले हामीलाई स्पष्टसँग बताउँदछ। गलाती 6:5 यसरी लेखेको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। परमेश्वरले आशिष दिनुभएको होस्।